सबैलाई नमस्कार, म अर्जुन भुसाल। म कृष्ण भाइको परिवार खोज्न हिँडेको छु। यिनको जीवन बदल्नु छ। 20 वर्षदेखि यिनी एउटा परिचयविहीन छन्। 25 वर्षको उमेरको भाइको कुनै परिचय छैन, नागरिकता छैन। तर उनको बुवा करिब 18-20 वर्ष अगाडि काम गर्ने होटल चाहिँ यो हिमालयन होटल, हिमालयन सनराइज रहेछ। म यहाँ आइपुगेको छु। यहाँबाट केही कुराकानी खुल्छ कि भनेर कृष्ण र म यहाँ आइपुगेका छौँ। आऊ राजा। एकदमै कृष्ण र म अहिले यतिखेर होटल हिमालयन सनराइजमा आइपुगेका छौँ। आदरणीय दाई नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ? सबै राम्रै छ?
एकदम ठिकै छ।
चिन्नुहुन्छ यिनलाई?
यिनी चिन्छु म सर। यिनी चाहिँ यिनको बुवा 18-20 वर्ष पहिला मेरो यहाँ, हामी पहिला त होटल गरेका थिएनौँ, पहिला होटल थिएन, हामी खेती किसानी नै गर्दै गर्दाखेरि उनी चाहिँ हाम्रो घरमा यहाँ काम गर्ने अवस्थामा आइपुगेका रहेछन् होइन।
ए, होटल थिएन त्यतिखेर। उनको बुवा,
उनको बुवा चाहिँ यहाँ आइपुगेका थिए।
त्यो बुवाको नाम त्यही रामबहादुर बस्नेत।
बुवाको रामबहादुर बस्नेत, रामबहादुर बस्नेत पक्का हो, पक्का हो।
राम पक्का हो त नाम?
उनी भनेकै त्यही थियो, अब हामीले पनि त्यही बुझ्यौँ। त्यहाँभन्दा हामीसँग त्यसो खासै धेरै समय बस्नु भएन उहाँ, किनभने उहाँ जता पाए त्यतै बस्दै हिँड्नुहुन्थ्यो।
हजुरहरूकोमा कति समय बसे? ए,
हामीसँग 2-4 दिन बस्ने, फेरि अन्तै जाने, फेरि अनि फेरि आउने, त्यस्तै गर्दै गर्दै।
हजुरको शुभ नाम?
मेरो धर्म तिमल सिन्हा हो,
धर्म तिमिल सिन्हा। हजुरको भयो आफ्नै व्यवसाय भने त्यतिखेर हजुरको उनको बुवा आउने बेलामा होटल व्यवसाय थिएन, किसानी कर्म गर्नुहुन्थ्यो।
यो मेरो आफ्नै व्यवसाय हो, होटल व्यवसाय थिएन, किसानी कर्म गर्ने गरेका थियो हामीले। त्यही अवस्थामा उनको बुवा कृष्ण भाइको बुवाले उनलाई चाहिँ कृष्ण भाइलाई काँधमा बोकेर आउँदै गर्दा र हाम्रो घरमा पनि आएर यहाँ आएर काम गर्ने र उहाँलाई उनलाई चाहिँ त्यो खालको पारिश्रमिक दिँदै गरेर हामीले गरेका थियौँ। अनि त्यही एउटा मानवताको नाताले यो भाइको चाहिँ एउटा परिचय बनाउनको लागि केही सहयोग गर्न सकिन्छ कि भनेर यहाँहरूसँग मैले सहयोग गर्न मागेको हो। मलाई अन्यथा केही आवश्यक छैन। यो भाइकै उद्धारको लागि, उसको भाइको उद्धारको लागि।
उसको बनोस्। केही छ हजुरसँग उनको बुवाको बारेमा, रामबहादुर बस्नेतको बारेमा केही जानकारी? उनले आफ्नो घर यता हो, यो यस्तो भनेको केही याद छ, सम्झिनुहुन्छ?
यो चाहिँ मलाई खासै जाने सिन्धुपाल्चोक भन्ने मात्रै मलाई थाहा भयो, त्योभन्दा बढी मलाई थाहा भएन। मैले जानकारी पाएअनुसार उनको स्वभाव चाहिँ अलिकति अब ड्रिङ्क गर्ने बानी उनको थियो, जाँड रक्सी चाहिँ अलिकति पिउने बानी थियो।
के थियो उनको स्वभाव, उनको बुवाको स्वभाव? जाँड रक्सी खाने। बच्चालाई, भाइलाई सानोमा कसरी लिएर आएको अवस्था थियो? आमा साथमा हुनुहुन्थ्यो, हुनुहुन्थेन?
हुनुहुन्न थियो, हामीसँग आउँदाखेरि हुनुहुन्न थियो, आफै बच्चा बोकेर आउने हो, बोकेर काँधमा राखेर लिएर आउन्थ्यो।
आफैले बच्चा बोकेर हिँड्ने।
हामीलाई माया मोहले हिसाबले एउटा हामीले आश्रय दियौँ।
त्यतिखेर उहाँको उमेर त्यतिखेर कति वर्षको थियो होला
अन्दाजित 45-48 वर्षको थिए होला उनको बुवा, अन्दाजित 60-70 वर्ष भइसक्यो।
अन्दाजी? भनेपछि आज लगभग 60-70 वर्षको हुने बेला भयो। आफ्नो दाजुभाइ, उहाँले आफ्नो दाजुभाइ, मेरा दिदीबहिनी कोही कता छन् भनेर भनेको सम्झिनुहुन्छ, केही याद छ?
केही उहाँले केही भन्नु भएन। अहिले यो अवस्थामा कोही काहीँबाट उहाँलाई, यो भाइलाई चिन्ने कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिएर भाइको परिचय खोल्ने अब व्यवस्था चाहिँ गरिदिनु होला, सबैलाई अनुरोध छ मेरो।
एकदमै आदरणीय धर्म सर, सामाजिक रूपमा एउटा असल मान्छे जसले भट्टी डाँडामा धुलिखेलमा होटल व्यवसाय सञ्चालन गर्नु भएको छ, हिमालयन सनराइज, यो होटल हिमालयन सनराइज जुन उहाँहरूको होटल हो, उहाँहरूको होटल बनाउनु हुनुभन्दा पहिला अब किसानी कर्मैको हामी सबैको परिवारको पृष्ठभूमि त्यही नै हो, सबैले किसानी कर्मै गर्नु पर्थ्यो।
आदरणीय
त्यतिखेर उहाँको जो बाबुको बुवा यहाँ चाहिँ काम गर्न आएको भन्ने कुरा त खुल्यो नै हो नै, बच्चा मात्रै बोकेको अवस्था रहेछ। भनेपछि आमासँगै हुनुहुन्थेन लामो समयसम्मै, हजुरहरूलाई याद छ?
हुनुहुन्न थियो, हुनुहुन्न, हामीलाई थाहा छ।
भनेपछि 4-5 वर्षको उमेरमा उनको आमासँगै हुनुहुन्थेन, उनी बुवासँग मात्रै थिए। बुवाले जहाँ जाँदा पनि लिएर जाने, काँधमा बोकेर हिँड्ने गर्नुहुँदो रहेछ। तर अहिले अब कहाँ हुनुहुन्छ? उमेरले पनि अहिले अब उहाँहरूले भनेअनुसार 65-70 वर्षको हुने बेला भयो। त्यस कारणले यो एउटा मानवीय कर्ममा सबैले प्रयत्न गरिदिन आग्रह गर्छु। एउटा भाइको जीवन बदल्न गरिएको प्रयत्न हो यो एउटा साँच्चीकै एउटा परिचय छैन, कति सुन्दा पनि कतै पीडा हुन्छ। सम्झिनुहोस् त, आइडेन्टिटी बिना केही छ? आज एउटा खाता खोल्ने अवस्था छैन। भाइले होटल व्यवसाय एउटा सामान्य चलाइराख्नु भएको छ, तर त्यहीँबाट कमाएको 2-4 पैसा राख्नलाई पनि राम्रोसँग सहज छैन। आफ्नो भोलि बिरामी हुनुहोला, स्वास्थ्य बिमाको कुरा छैन, केही पनि छैन। भोलि वैवाहिक जीवनको यात्रा तय गर्ने कुरामा एउटा आइडेन्टिटी छैन। त्यस कारणले यो खालको एउटा परिचयविहीन भएर बाँच्नु पर्दाको पीडा सायद मनभित्र कति छ उनलाई थाहा छ। तर कल्पना गरियो भने यिनी जस्तै बन्ने एकछिन हामीले कल्पना गऱ्यौँ भने हामीले फिल गरौँ त, हजुरको एकछिन आइडेन्टिटी छैन, नागरिकता छैन, केही पनि छैन, तर यही देशमा जन्मिएर अनागरिक हुनुहुन्छ। आफ्ना बाबाआमा को हो थाहा छैन, आफ्नो गाउँ, आफ्ना आफन्ती इष्टमित्र कोही थाहा छैन। कस्तो पीडा हुन्छ। उमेरको 25 वर्षको भाइ, 25 वर्ष पुग्यो होइन त? पुग्यो।
20 वर्षै भयो परिवार नभेटेको। त्यस कारणले केही भन्न मन छ? कोही आफ्ना मान्छेहरूलाई मनदेखि केही भन्नुहुन्छ? हजुरको बुवाले काम गरेको ठाउँमा आउनु भएको छ, हजुर त्यतिखेर त 5 वर्षको सानो बच्चा हुनुहुँदो रहेछ। आज यो ठाउँमा आएर केही भन्न सक्नुहुन्छ आफ्ना मान्छेहरूलाई? यदि बुवा भए त ठिक छ, बुवा नभए काका बाबु भतिजा, अब आफ्ना ठुलो बुवाहरू, आफ्ना आफन्तीहरू कोही भए के भन्नुहुन्छ?
के भन्नु भन्नु,
होइन, जे मनमा छ त्यही भन्नुहोस्,
मेरो काका काकी हजुरबा हजुरआमा को को हुनुहुन्छ यसो
आइदिनुहोस्।
यसो आइदिनुहोस्, मलाई माया गर्नुहोस्।
जो जहाँ भए पनि
म घर परिवार नहुँदाको पीडा के भन्नु त्यसो।
आज घर परिवार नहुँदाको पीडा कति छ भनेर बोल्न सकिरहेका छैनन् सायद।
अहिले जो जहाँ हुनुहुन्छ, जो जुन अवस्थामा हुनुहुन्छ, भाइलाई चिन्ने र भाइलाई त सायद कहाँ चिन्नुहुन्थ्यो होला, उहाँको बुवालाई चिन्ने कोही आफन्तजन कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिएर भाइलाई एउटा परिचय पत्र बनाउने विषयमा सहयोग गरिदिनु होला, मेरो एउटा अनुरोध छ हजुरहरूलाई।
र अन्तिममा आदरणीय धर्मशालाले त भनिसक्नु हो, भाइलाई भोलि लगेर यसलाई दुःख पाउला, भोलि के गर्नु पर्ला, खर्च हामीले गरिदिनु पर्ला, भोलि फेरि यसको परिचयमा हामी जोडिएर उसको झन् हामीले झन् झन्झट किन बोक्ने भन्ने सोच्नु भएको छ भने त्यो होइन। ऊ आफै व्यवसाय गर्छन्, दुई चार पैसा आफै कमाउँछन्, बरु भोलि गाउँघर परिवार दुःख परे उनी दुई चार पैसा सहयोग गर्न सक्ने पनि छन्, नभएका होइनन्। तर त्यस कारणले हजुरहरूले एकचोटि एउटा मानवीय कर्म सम्झेर आफ्नै रामप्रसादको छोरा रहेछ, त्यो रामप्रसादको छोरा हैछ नि यो त भनेर रामबहादुर रामप्रसाद कि रामबहादुर बस्नेतको छोरा रहेछ भनेर कसैलाई याद छ?
रामबहादुर
रामबहादुर बस्नेतले त एउटा छोरा बोकेर हिँड्थ्यो, च्यापेर हिँड्थ्यो, काँधमा बोकेर हिँड्थ्यो, भारी गर्ने बेलामा पनि बच्चा बोकेरै हिँड्थ्यो। आज त्यो बच्चा कहाँ छ होला भनेर यदि त्यो परिवार आफ्ना आफन्तीले सोध्छ, कल्पना गर्छ भने आज त्यही कृष्ण भाइ यो उमेरको भइसक्नु हो, 25 वर्षको हुनु हो। त्यस कारणले प्लिज यो मानवीय कर्ममा संसारभरि रहेका नेपालीहरूले हामीलाई साथ दिनुहोस्। दोलखा सिन्धुपाल्चोक, सिन्धुपाल्चोकबाट पनि धेरै बस्ने समुदायका तर्फबाट कुराहरू चल्दैछ, दोलखातिर पनि कुरा आएको छ। म दोलखा सिन्धुपाल्चोक आसपासका बस्ने समुदायहरूले, बस्ने दाजुभाइ दिदीबहिनीहरूले एकचोटि यो घटनालाई गम्भीरताका साथ गम्भीर भएर सोचेर कर्म गरिदिन आग्रह गर्छु। प्लिज, हामी दिनरात रूपमा लागिरहेका छौँ, नझरी नघाम हामी हरेक समय यो भाइको एउटा परिचय खोज्न जुटिरहेका छौँ। यो परिचय खोज्ने क्रममा आदरणीय धर्म सरको साथ, सहयोग, सद्भाव, यो प्रेमका लागि पनि नमन, साधुवाद। हजुरहरू जस्ता असल समाजका रियल हिराहरू जसले गर्दा समाजमा केही मानवता बाँचेको छ भन्ने कुरा मैले उहाँबाट बुझ्न सक्छु। म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको व्यावसायिक जीवन, होटल हिमालयन सनराइजको व्यावसायिक जीवनले उचाइ चुमोस्। यो चाहिँ धुलीखेलको भट्टी डाँडामा छ, एकदमै राम्रो छ, एकदमै दुःख गर्नु भएको छ। एउटा गाउँबाट सङ्घर्ष गरेर आएको एउटा छोराले आज यो समाजमा गरिरहेको योगदान, एउटा व्यवसायमा गरिरहेको योगदान अतुलनीय छ। तिमीलाई गाह्रो छ भने कृष्ण, म तिमीलाई यहीँ के गर्नुपर्ने गर्दिन तयार छु पनि भन्नुभएको रहेछ। यस्ता मनकारी व्यक्तित्वलाई म नमन गर्छु। कृष्णको व्यवसाय छ, तर तिमीलाई त्यस्तो गाह्रो भए, अप्ठ्यारो परे आऊ यहीँ गर, यहीँ बस, म सबै गरिदिन्छु पनि भनेर भन्नुभएको रहेछ। एकदमै त्यसका लागि पनि धन्यवाद।
गर्छ
अरू केही भन्नुहुन्छ अन्तिममा?
होइन, उसको लागि केही सहयोग गर्नुपर्ने छ भने मैले मेरो तर्फबाट गर्ने सहयोग मैले सदाबार गर्नेछु होइन, यसमा कुनै कन्जुसाइ गर्ने छैन।
हस्, हुन्छ, म बुझ्छु।
हस्, धन्यवाद।
हजुरलाई धन्यवाद, सबैलाई धन्यवाद। कृष्णलाई पनि नातिन आग्रह गर्छु। आशा छ कोही न कोही त हुनुहुन्छ। मान्छे कुकुर बिरालो त होइन नि त, कुकुरको पनि त केही सर्कल हुन्छ, बिरालाका पनि त दुई चारवटा बिरालोको ग्रुप हुन्छ। मान्छे हो नि त, मान्छे त झन् परिवार, साथीभाइ, सङ्गत, समाज, यो समाजको सर्वश्रेष्ठ प्राणी मानव प्राणी, मानव जाति। तर आज बस्नेत समुदायभित्रको एउटा घटना हो। आशा छ बस्नेत समुदायले गम्भीरताका साथ यो समाजको कुरा हो भनेर लिनुहुनेछ। बस्नेत समाज होला, बस्नेत समाज सिन्धुपाल्चोक होला, बस्नेत समाज दोलखा होला, सिङ्गो देशैभरिका बस्नेतहरूको एउटा समुदाय होला, कुल पूजा गर्ने पनि एउटा समुदाय होला। त्यस कारणले बस्नेत समुदायले गम्भीरताका साथ यो घटनालाई मनमा लिएर आज हाम्रो एउटा बच्चो, हाम्रो एउटा केटो, हाम्रो एउटा छोरो आज त अल्पत्र रहेछ, आज बस्नेतको एउटा छोरो अल्पत्र रहेछ, परिचयविहीन रहेछ, नागरिकताविहीन रहेछ, यसलाई परिचय मैले दिनुपर्छ है भनेर सिङ्गो बस्नेत देशैभरिका बस्नेतहरूले पहल गरिदिनु भयो भने यो घटना चाँडै हामीले समाधान गर्न सक्छौँ कि भन्ने छ। कृष्ण भाइलाई नातिन आग्रह गर्छु। धर्म सरलाई धन्यवाद दिँदै म अहिले होटल हिमालयन सनराइज यो चाहिँ बाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।